मेरो बुढा।
हजुर।
तपाईँलाई त काभ्रेपलाञ्चोकदेखि राज तामाङ दाईले तपाईँको फेभरेट मोमो बोकेर आउनु भएछ त।
त्यही त, म त आज एकदमै खुसी छु है। काभ्रे पलाञ्चोकदेखिबाट राज तामाङ दाईले ल्याइदिनु भएको मोमो, भाइलाई एकदमै मोमो मनपर्छ भनेर बुझेर ल्याइदिनु भएको छ। म त साह्रै खुसी छु आज।
मलाई मात्रै थाहा थियो नि तपाईँलाई फेभरेट चिज त, अनि अहिले त सबलाई थाहा भइसक्यो। खानुस्, ग्वामका ग्वाम खानुस्। मिठो छ?
एकदम दामी मोमो, एकदमै स्वादिलो, एकदमै मिठो। धेरै धेरै धन्यवाद दाई तपाईँलाई यो माया, यो सपोर्टको लागि। हिजो अस्ति नैदेखि नै मैले मोमो बनाउन कान्छी, मोमो बनाऊ भनेर भनिरहेको थिएँ उसलाई होइन। ऊ खासै नभ्याउने, कहिले कहिले कता कहिले कता घर आएपछि कामले गर्दा ऊ भ्याइरहेको थिएन। मोमो खाने धोको पनि पुरा गरिदिनु भयो दाइले। मलाई त थाहा पनि थिएन मोमो ल्याउँछ भनेर त दाइले। तिमी नै खाऊ न।
तपाईँ खानु न, अहिले खान्छु म।